उहाँको चाहिँ यो हत्या नै हो भन्ने कुरो चाहिँ भयो। मान्छे मरे मान्छे कहिले सर्ट प्यान्टमा मरे देख्छ, कहिले हाफ भेषमा मरे देखिन्छ। अब हामी त्यहाँ एसपी साहेबहरूसँग गएर सबै कुरो चाहिँ हामीले राखेर आउँदाखेरि यो भन्ने चाहिँ एकदम षड्यन्त्र चाहिँ ऊ हो, मृत्यु नै हो। र तालमेल देशमा कहिले पनि मिलेकै छैन हजुर। तालमेल यस्तो हुँदै हुँदैन। यही तालमेल नमिलेको कारणले गर्दाखेरि हाम्रो रवि लामिछानेको जस्तो विषयमा भयो, उहाँ यहाँ चाहिँ चितवन पुगेँ र हाम्रा यी पत्रकार यी पुरा सैनिक भन्ने उहाँ मृत्यु हो कि के कस्तो भन्ने कुरो हामी चाहिँ उहाँ पुगेर चाहिँ चितवन बजारमा पुगेर चाहिँ हामी छानबिन गरेर यसो हेर्दा फेरि चाहिँ उहाँको चाहिँ यो हत्या नै हो भन्ने कुरो चाहिँ भयो।
तपाईँहरूले छानबिन गर्ने कि प्रहरी प्रशासन?
होइन त प्रहरी प्रशासन हो, हाम्रो मिसन नेपाल हाम्रो यस्तो संस्था हो कि तपाईँले अब बुन्द भाइ भएर अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, विभिन्न विकृति जुन चेलीबेटी बेचबिखन यी सबै यो हामीले गर्न सक्छौँ। र हामी यो होइन हामीले गर्नुपर्छ भन्ने होइन, हामीले हेरेर बुझेर तपाईँको कुरो के छ, तपाईँले के देख्नुभयो, मैले के देखेँ, अर्कोले के देख्यो, त्यही हो टिमवर्क भने जस्तो पनि तपाईँ हामीले बुझेर त्यो के भयो त, तपाईँको भित्र मान्छेको लास छ, अब लातोले हम्मरले हानेर ताल्चा कस्तो भएको छ, ढोका कस्तो भएको छ, ढोकाको चुकुल के भने पेचले खोलेर चाहिँ पेन्सिलले खोलेर निकालेर अनि त्यो ढोका फोरियो, ढोका फोरेको त्यो जुन यो छेटकेरी हुन्छ यो च्यातिनु पऱ्यो नि, त्यो च्यात्या पनि छैन। फाइनमा तपाईँको माकुरा जालो छ, फाइनमा नागलिनको रसी कहाँबाट आयो, त्यो रसी कहाँबाट आयो र त्यो फाइन त पत्तावाला फाइन हो, त्यो तपाईँको त्यसमा अलिकति खोर्सिया पनि छैन, केही पनि छैन। मान्छे मरे मान्छे कहिले सर्ट प्यान्टमा मरे देख्छ, कहिले हाफ भेषमा मरे देखिन्छ। र हामी प्रत्यक्ष तपाईँको होटल मालिकसँग हामीले इन्टरभ्यू लिएर सोधपुछ गऱ्यौँ, होटल व्यवसायसँग पनि कुरा राख्यौँ, सम्पूर्ण त्यहाँ कुरा राख्दाखेरि अब हामी त्यहाँ एसपी साहेबहरूसँग गएर सबै कुरो चाहिँ हामीले राखेर आउँदाखेरि यो भन्ने चाहिँ एकदम षड्यन्त्र चाहिँ ऊ हो, मृत्यु नै हो। र रवि लामिछानेलाई हामीले यही भन्न चाहन्छौँ, सही तथ्य देखेर जो दोषी हो त्यसलाई कारवाही होस् अब भन्ने हाम्रो चाहना हो।
यसमा विशेषता के छ भने हाम्रो यो मिसन नेपाल भन्ने कि एउटा संस्था हो, यो सामाजिक अन्याय, अत्याचार, भ्रष्टाचार, विसङ्गति, विकृति, बलात्कारको विरुद्धमा राष्ट्रव्यापी रूपमा जनचेतना अभियान सञ्चालन गरेको छ। यो कुनै पनि जाने पार्टी अथवा कुनै संस्था धर्मसँग सम्बन्ध छैन। यसले समाजका युवाहरूलाई परिवर्तन गर्ने दिशामा लागिरहेको अवस्था छ। यसै क्रममा जब घटना घट्यो, घटना घटेपछि हामीले यहाँ टिम, हाम्रो टिम स्वस्फूर्त रूपमा त्यहाँ गयो। स्वस्फूर्त रूपमा जाँदाखेरि त्यो अवस्थामा होटल मालिकै छैन, होटल मालिकै छैन। 2 घन्टापछि मालिक आएको छ, 8 बजे गएर ढकढकाएको छ, ढकढकाएर खोल्ने 10 बजी ल्याएर पुलिसलाई 10 बजे ल्याएर त्यहाँ साँची राखेको छ। यो बाबे त्यो के भन्दा जब त्यो घटना भने त थाकेको हुन्छ मान्छे, एकपल्ट गएर चाहिँ ढकढक नगर्दाखेरि भोलि बिहान थाक्यो होला भन्नु राति नै पुलिस ल्याएर त्यो त सुनियोजित घटना हो। त्यो हामीले बुझेअनुसार त्यहाँका भूमाफियाहरू, तस्करहरू, भ्रष्टाचारी 12-15 जना आते जाते गरेका थिए भन्ने कुरा पनि आएको छ। उहाँले के त भन्दाखेरि यो राजनैतिक रूपमा रविजीलाई एउटा के भन्दा नक्कली चाहिँ एउटा चाहिँ एडिटिङ भिडियो बनाएर राजनैतिक नेतृत्वहरूले प्रतिशोध लिनको लागि, पत्रकार जगतलाई सिद्धाउनको लागि, चौथो अङ्गलाई मास्नको लागि, न्याय नभएको देश प्रतिस्थापित गर्नको लागि, निर्मला हत्याकाण्ड जस्तो ओझेलमा पार्नको लागि यो चाहिँ षड्यन्त्रपूर्वक रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई फसाइएको अवस्था हो। यो अवस्थालाई मध्यनजर राखेर हामी यो देशको एउटा सक्षम नागरिक हौँ र हामीले कुनै पीडितसँग सल्लाह लिएर गएको पनि होइन। कुनै के भन्दा हाम्रो संस्था नै के भन्दा अपराध, अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, विभेद, सामाजिक विसङ्गति, विकृति, राजनैतिक विकृतिदेखि अनेक कुरामा हामीले चेतना दिइरहेको अवस्था हुँदा एउटा जिम्मेवार नागरिकको हिसाबले हामीले चाहिँ अनुसन्धान गरेका छौँ। अनुसन्धान गरेर 50-55वटा बुँदा पनि हामीले दिएका छौँ, गृहमन्त्रीलाई पनि घचघचाएका छौँ, राजदूतावासमा पनि पत्र दिएका छौँ र यसै गरी हामीले चाहिँ इन्टरनेसनल फर्म्स मानवाधिकारलाई पनि हामीले चाहिँ अनुरोध गरेका छौँ।
तर यति हुँदाहुँदै पनि तपाईँहरू चाहिँ अलिकति रवि लामिछानेलाई पक्राउ गर्नु नै गलत थियो भन्ने हिसाबले अघि बढिराख्नु भएको छ। घटनासँग सम्बन्धित जो कोहीलाई पनि पक्राउ गरेर अनुसन्धान गर्ने त कानुनी प्रावधान छ नि त, किन तपाईँहरू यसरी यसकै विरुद्धमा उभिरहनु भएको छ?
होइन, यसमा के छ भन्दा विरुद्ध भन्दा के भन्दा रवि लामिछानेको मात्रै मुद्दा होइन, आम नेपालीको मुद्दा हो। एउटा पत्रकारलाई, एउटा जुझारु पत्रकारलाई यसरी चाहिँ षड्यन्त्रपूर्वक फसाइन्छ भने भोलि तपाईँ पनि फस्नुहुन्छ, म पनि फस्न सक्छु। यो राष्ट्रिय सवाल हो, राष्ट्रिय मुद्दा हो। यो रविको मात्रै चाहिँ होइन। रवि चाहिँ एउटा के भन्दा देशको एउटा न्यायाधीशले गर्नुपर्ने काम, सुरक्षा गर्ने काम, नेताले गर्नु काम गरेर एउटा गार्जेन भएर काम गरेका थिए। दुखी पीडितहरूलाई मलम लगाएको अवस्था थियो र त्यसले एउटा जुझारु पत्रकारको मान मर्दन भयो। आज कार्यकक्षमा पत्रकारको त्यो एउटा कार्यकक्षमा गएर कुनै पनि पक्राउ गर्ने अधिकार छैन, अन्तर्राष्ट्रिय लले पनि मान्दैन। यो के भन्दाखेरि उहाँलाई हतोत्साही गर्नुको लागि पक्राउ गरेर रातारात एउटा चाहिँ ज्यान मारेर त्यहाँदेखि यो राष्ट्रघाती आतङ्ककारीको शैलीमा चाहिँ पक्राउ गरेको छ।
पक्राउ गरिसकेपछि लगेर उहाँ तुरन्त म्याद थपिएको छ। के छ भन्दा कानुनी प्रावधान हो 24 घन्टा, कुनै शङ्का लाग्यो भने 24 घन्टा तपाईँ हामीलाई राज्यले नियन्त्रणमा लिएर अथवा राखेर सोधपुछ गर्न सक्छ। 24 घन्टाभित्र यदि दोष प्रमाणित भएन भने रिहाई गर्न सक्छ। अब
थप गरेर राख्न पनि त सक्छ नि। अब
होइन, म्याद थप गरेर राख्न सक्छ, म्याद थप गर्नलाई आधार चाहियो नि त। आज एउटा नक्कली बजाउने भिडियो एउटा किशोर श्रेष्ठ भन्ने व्यक्तिले जसले तपाईँको चाहिँ एउटा श्रीषा कार्कीलाई नाङ्गो चाहिँ तपाईँको तस्बिर चाहिँ जनआस्थामा छपाएर आज त्यो एउटा चाहिँ एउटा देशको एउटा नारीले आत्महत्या गर्न बाध्य भएन। आज त्यो किशोर श्रेष्ठलाई कारवाही गर्ने कि नगर्ने? कारवाहीको दायरा त उसबाट आयो नि त। त्यो फोटो कहाँबाट आयो? यदि त्यहाँको सुरक्षा प्रमुखले पठाएर आयो कि या चाहिँ राजनैतिक नेतृत्वले प्रतिशोध गर्नको लागि यो भिडियो भाइरल गरे भनेर गऱ्यो कि, त्यो एउटा हामी पोइन्टमै पुगेकै छैनौँ। यो भिडियो जहाँबाट आयो, जहाँ हामीले देख्यौँ आँखामा, जस्तै शालिग्राम बुढा छैन आँखामा अर्को मान्छे देखिएको छ, यताउति हेरिरहेको छ, कोहीले बन्डी लगाएको छ, कोहीले त सिरानी लगाएको छ, त्यो पहिलाको चाहिँ झुन्डिएको घटनामा कालो सर्ट लगाएको छ, उता हरियो सर्ट लगाएको छ। त्यो तपाईँको त उसलाई चाहिँ के भन्छ करेन्ट लगाएर पेस्तो लगाएर त्यो भन्न लगाइएको छ। यो सारा संसारले बुझेको। ए बाबा रवि यसमा कसरी दोषी भयो त? रविको दोष हुनु पर्यो नि। मान्नु मैले चाहिँ अब भोलि म मरेँ, मलाई चाहिँ प्रचण्डले मार्यो, के अब प्रधानमन्त्रीले मार्यो भनेर त लाग्छ त भने त्यो के भन्दा अन्धा कानुन भयो क्या।
यदि यस्तै हो भने चाहिँ देशबाट न्याय र सत्यता हराउँदै गएको हो।
यो कहिले चाहिँ आएको देख्नु भएको तपाईँले? सत्य न्याय देख्नु भएको छ? नियम कानुन छ नेपालमा, तर तपाईँ हामी जस्तो गरिबलाई मात्रै हजुर। जुन माथि माथि कुर्सीमा बस्छन् ठुलबडा पुलिस प्रशासन, नेता, प्रधानमन्त्रीहरूलाई कहिले पनि लागेको छैन। तपाईँलाई त थाहा छैन, हामीलाई पनि थाहा छ। यो हाम्रो जिन्दगी भने केही पनि छैन, यो कमिला जस्तै हो। सबै सानोलाई हो कानुन, ठुलोलाई चयन छन्। हेर्नुहोस्, यो जे गर्दा पनि के भने हामी सानोलाई मात्रै हो कानुन लाग्ने, हाम्रो त कुनै उयो व्यवस्थितै छैन। हेर्नुहोस्, हामीसँग पावर छैन, पैसा छैन। अनि यस्ताबाट ठुलो बडालाई त यसरी चाहिँ जाल के बल्छी हाने माछालाई बल्छीमा कसरी फाँकिन्छ, त्यसरी बल्छी हान्छन् भने हामी भने तपाईँ हामी भने केही पनि होइन। त्यही कारणले गर्दाखेरि देशमा कानुन, हाम्रो नेपालमा कानुन छ, तर गरिबलाई मात्रै लागू हुन्छ, धनीलाई लागू छैन।
अब अन्तिममा तपाईँहरूले भनेको सत्यको पक्षमा निर्णय आयो भने, है, मैले तपाईँहरूले भनेको भनिरहेको छु, सत्यको पक्षमा निर्णय आयो भने के हुन्छ या आएन भने के हुन्छ?
होइन, हाम्रो चाहना हो जसलाई होस्, पुलिस प्रशासन होस्, नेता होस्, रवि सर होस्, सही तथ्य कुरो पत्ता लगाएर त्यसलाई कारवाही हुनु पर्यो भने यो होइन, हामी कुनै पनि समर्थ होइन, तर सहीलाई सही, गलतलाई गलत होस्। र रवि सरले के गर्नुभएको छ, कुनै पनि प्रधानमन्त्री अहिलेसम्म जिम्मामा गरेको छैन। मैले देखे अनुसारले बम्बईमा बेचेको चेलीबेटीलाई यहाँ उद्धार गर्नुभएको छ र कतिपय चाहिँ दाजुभाइहरूलाई अल्पत्र भएकोलाई उहाँले आफ्नो व्यक्तिगत ल्याउनु भएको छ। त्यही कारणले गर्दाखेरि 85 वर्षको हामीले चितवनमा देखेका थियौँ, 85 वर्षको बुढो मान्छे तपाईँको विलचेयरमा आएर रवि विलचेयरमा आएर म रविको लागि म ज्यान दिन्छु, उसको परिवारले त्यो भनेमा के हुन्थ्यो? त्यही परिवारले सोचे होला ती बुढो मान्छे के पागल हो त्यो आउनलाई रविको समर्थन गर्नलाई? त्यो सही जो सही हो, सेतोलाई सेतो, कालोलाई कालो भन्न पाइँदैन। त्यही कारणले त्यस्ता बुढो मान्छेहरूले चाहिँ उसलाई समर्थन गरेछ भने हाम्रो भनाइ यो हो, मिसन नेपाल परिवारको भनाइ यो हो कि सही तथ्य के हो त्यसलाई कारवाही हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो भन्ने चाहना हो।
यसमा एउटा मैले लास्ट थपौँ, के भन्दा यसको परिणाम के होला भन्ने कुरा। परिणाम दुईवटा छ हेर्नुहोस्। के चाहिँ के भन्दा सरकारले यो गलत अभय फलाएर षड्यन्त्रपूर्वक रविलाई चाहिँ नि निर्दोषलाई दोषी बनाएर जुन प्रक्रिया अगाडि बढाएको छ, यसलाई उसले चाहिँ के आत्मआलोचना गरेर समीक्षा गरेर उसलाई चाहिँ रविज्यूलाई रिहा गरेर अनुसन्धान जारी राखेमा यो महललाई सान्त्वना होला, होइन भने देश यही महलबाट देश परिवर्तन हुन्छ। यही महलबाट चाहिँ यस्ता सत्ताधारी यी महिषासहरू भ्रष्टाचारीहरूको विनाश हुन्छ, सत्ता परिवर्तन हुन्छ, एउटा सर्वशक्तिमान जनताको सरकार निर्माण हुन्छ। यो लेखिराख्नुहोस्, यो किनभने यो नै वार र पारको लडाइँ हो। रविलाई ससम्मान छोड्यो, केही समय टिक्न सक्ला, यसलाई अझै चाहिँ तँलाई म छोड्दिनँ भनेर प्रतिशोध गर्छ भने यो सत्ता होइन, यिनीहरू नाङ्गिसकेका छन्, राज्य त गइसक्यो। हेर्नुहोस्, यो राज्य नै छैन, सरकारै छैन, कहाँ छ सरकार? यहाँ कसैका छोरी, कसैका ज्वाइँ, कसैका चाहिँ तपाईँको साडुभाइ, दाई, ठेकदार सब कहाँ छ तपाईँको सरकार? सरकारै छैन, जनताको सरकार छैन। जनताको सरकार हामी चाहिँ लाग्यौँ, सारा देशका राष्ट्रभक्ति युवाहरू पार्टीभन्दा माथि उठेर यसलाई निरन्तरता लाग्यो भने यी नाङ्गिएर आफै भाग्छन्, यो सत्ता पनि परिवर्तन हुन्छ, देशमा समृद्धि तब मात्रै हुन्छ। यदि चाहिँ उसलाई पछि चाहिँ कालान्तरमा रवि आयो, यो देशको प्रधानमन्त्रीको दावेदार पनि रवि लामिछाने हो, लेखिराख्नुहोस्। Thank you very much.
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो चाहिँ परिचय देवकी भट्टराई हो।
देवकी भट्टराई, यो आन्दोलनमा के गर्दै हुनुहुन्छ अहिले?
म यो आन्दोलनमा त होइन, हस्पिटल गएर आउँदै थिएँ, यो देखेँ र अनि रवि लामिछानेको बारेमा भन्ने कुरो भयो होइन। रवि लामिछानेको यति सत्य काम चाहिँ अबोला नारीहरूलाई अन्याय अत्याचार परेलाई न्याय दिने यो कुरो सुनिरहेको होइन, बुझिरहेको कुरोमा अहिले आएर चाहिँ त्यस्तो हत्यारा चाहिँ रवि लामिछाने चाहिँ हत्यारा भनेर भने त्यो हत्यारा कुनै ठाउँमा हुनै सक्दैन। अनि मैले पनि टिभीमा त्यो उसमा हेरेको थिएँ कि त्यो भिडियोमा त्यहाँ देखाएका थिए कसै कसैले, यस्तो अब नमस्कार गर्दाखेरि त्यो भिडियो कसले समात्यो होइन? अनि त्यसले चाहिँ त्यो चाहिँ त्यहाँ वरिपरिबाट चाहिँ षड्यन्त्र भइरहेको छ। त्यो जो हत्यारालाई चाहिँ कारवाही होस् होइन, राम्रो मान्छे चाहिँ नपरोस्, मेरो भनाइ यही हो।
तर अघि तपाईँले रवि लामिछानेले हत्या गर्नै सक्दैन भन्नुभयो, कस्तो लागिरहेको छ? उनलाई त एउटा हत्याको आरोपित हुन सक्छन् भन्ने हिसाबले अनुसन्धानको लागि पक्राउ गरिएको छ। तपाईँलाई चाहिँ ट्याक्क त्यो पक्राउको घटना सुन्दा अथवा पक्राउ गर्दा कस्तो लागिरहेको छ अहिले?
मलाई चाहिँ के लागिरहेछ भने त्यो पक्राउको घटना सुन्दाखेरि मैले त्यो भिडियोमा हेरेँ, भिडियोमा हेर्दाखेरि त्यो भिडियोमा देखाएको थिएँ नमस्कार भनेर चाहिँ गर्दाखेरि त्यो भिडियो समाउने को भयो त? त्यहाँ वरिपरि अरू मान्छे छ नि, त्यहाँ षड्यन्त्र छ नि, मैले चाहिँ त्यो बुझिरहेको छु। तर रवि लामिछानेले गरे होइन, यो अरू नै षड्यन्त्र छ। अब यो जुन मान्छेले चाहिँ नराम्रो काम गरेको छ त्यसलाई चाहिँ कारवाही हुनुपर्छ, सत्य मान्छेलाई कारवाही हुनु हुँदैन। जो चाहिँ राम्रो काम गर्छ, जो चाहिँ देशको भलाइ गर्छ भने त्यसलाई कारवाही भए हुनु हुँदैन। यो देश
अच्छा, केही घटनाहरू चाहिँ नि आमा पछिल्लो समय निर्दोषहरू फसिरहेका छन्, फसाउन खोजिराखिएको छ। यसमा पनि कहीँ कतै रवि लामिछानेलाई फसाउन खोजेको हो भन्ने खालको तपाईँहरूको आशय हुनसक्छ होइन? त्यो देख्दै गर्दा चाहिँ देशसँग अथवा देशको नेतृत्वसँग कस्तो लागेर आउँछ? अलिकति दुःख लाग्छ, अलिकति रुन मन लाग्छ?
साह्रै दुःख लाग्छ, साह्रै नराम्रो लाग्छ, साह्रै दुःख लाग्छ। त्यही निर्मला हत्याकाण्डको पनि त अहिलेसम्म दोषी पत्ता लागेको छैन होइन। जो दोषीहरूले चाहिँ सानो होस् ठुलो होस्, के अरे प्रभु चाहिँ एकदम भगवान् ईश्वर सत्य छन्, त्यो मान्छेलाई चाहिँ जो दोषी छ त्यसलाई कारवाही हुनुपर्छ होइन। जसले अपराध गरेको त्यसलाई हुनुपर्छ, सत्य मान्छेलाई हुनु हुँदैन। अहिले यो भइरहेको छ, जहाँ धन छ, जहाँ सम्पत्ति छ, जहाँ चाहिँ ठुला बडा छन्, जहाँ ऊ छ होइन, त्यो शोषण अन्याय अत्याचारमा चाहिँ पर्नु हुँदैन कसैले पनि। सब नेपाली जनता सबै बराबर हो, सबैले न्याय पाउनुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धेरै मानिसहरू रवि लामिछानेको सपोर्टमा उर्लिएका छन्। काठमाडौँको यो एउटा उदाहरणीय दृश्य मात्रै हो, देशभर नै रवि लामिछानेको पक्षमा जनमानस उर्लिएको छ। र यति बेला मसँग एकजना दिदी हुनुहुन्छ, आन्दोलनकै क्रममा आइराख्नु भएको छ। तपाईँको परिचय भनिदिनुहोस्।
म इन्दिरा भण्डारी हो, मेरो घर चाहिँ खानीखोला धादिङ।
यहाँ अहिले किन आउनुभयो आन्दोलनमा, केले प्रेरणा गर्यो तपाईँलाई यहाँ आउन?
रवि लामिछानेको दाइले चाहिँ एकदम साँचो काम र सत्य काम गर्नुभएको छ, त्यसको लागि चाहिँ हामी आएको छु।
रवि लामिछानेले राम्रो काम गर्नु भएको छ भने कहिलेकाहीँ राम्रो काम गर्ने मान्छेले पनि नराम्रो काम गरेको हुनसक्छ, त्यो लागेन तपाईँलाई?
लाग्यो नि फसाएको हो यो नेताहरूको चाहिँ कहाँबाट चाहिँ उहाँले चाहिँ के थाहा पाउनु भएर कुनै भण्डार खोल्न लाग्नु भएको थियो र अनि त्यस कारणले चाहिँ उहाँलाई फसाउनु भएको हो।
के लाग्छ, साँच्चै फसाइएकै हो रवि लामिछानेलाई?
साँच्चै फसाएको हो। फसाएको यति होइन भने त्यो होटेलवाला कहाँ गयो? होटेलवालाले समात्नु पर्दैन?
तर अब अहिले हिरासतमा चाहिँ अनुसन्धानको क्रममा राखिएको छैन, अनुसन्धान गर्न त पाउँछ नि प्रहरीले, किन तपाईँहरू यसरी आन्दोलनमै उत्रिरहनु भएको छ?
पाउँछ, अनुसन्धान गर्नु पाउँछ प्रहरीले, तर प्रहरीबाट चाहिँ सुरक्षा छैन हाम्रो रवि दाई, सुरक्षा नै छैन, प्रहरीले नै मार्छ उसलाई।
भोलि अनि रवि लामिछाने निर्दोष भयो भने प्रहरीमा विश्वास त होला नि, फेरि त्यो त न्यायको जित भयो भन्दै उफ्रिनुहुन्छ।
उहाँलाई एकदम हामी सल्युट गर्छौँ, एकदम विश्वास गर्छौँ, हामीलाई प्रहरीमाथि एकदम विश्वास लाग्छ।
यो देशले अहिले खराब गरिरहेको छ त देशको नेतृत्व विश्वासिलो भरपर्दो भइदिएन र देशका चाहिँ समग्र नेतृत्वहरू नै खराब रहे भन्ने हो तपाईँको?
एउटा कुरामा के भन्छु भने देशमा गएर बेचेको चेलीहरूले, बाहिर बाहिर गएर कोठीमा बेचेको चेलीहरूले चाहिँ प्रचण्डजी मलाई झिकाइदिनु भनेर रोएको छ र प्रचण्ड गएको छ र रविले त ल्याइदिनु भएको छ नि, यहाँ ल्याइदिनु भएको छैन रविले, तपाईँहरूलाई पनि थाहा छ नि। कोठीमा बसेर रोएको चेलीहरूलाई प्रचण्ड गएर ल्यायो कि रवि ल्याएर, कुन चाहिँ जानुपर्ने त? प्रचण्ड जानुपर्ने कि रवि जानुपर्ने त? यो भन्नुहोस् न, केपी ओली सरकारले र प्रचण्डले भन्नुहोस् कुन चाहिँ जानुपर्ने हो?
तर मैले अघिदेखि उठाइरहेको विषय चाहिँ रविले राम्रो काम गरिरहेको मान्छेले कहीँ कतै नराम्रो काम पनि गर्न सक्छन् नि, त्यो अनुसन्धानको क्रममा मात्रै छ, त्यो अनुसन्धानलाई नै भङ्ग गर्ने तवरले तपाईँहरू आइराख्नु भएको छ। अलिकति नाजायज खालको लाग्दैन? कहिले सोच्नु भएको छ?
त्यो फोटोमा कसरी आयो त पछाडिबाट सिरानी? सेल्फी खिचेको मान्छेको सिरानी कसरी आउँछ त? कसरी आउँछ? दुई हात कसरी जोड्छ त सेल्फी खिचेको मान्छेले? दुई हात कसरी जोड्छ त्यो भन्नुहोस् त, तपाईँ भन्नुहोस् त आफै कसरी जोड्छ त सेल्फी खिचेको मान्छेले दुई हात यसरी कसरी भुइँमा राखेर जोड्यो त? भुइँमा राख्ने त उता आउनुपर्ने त, आकाश देखिनु पर्ने होइन र?
कसले फसाउन खोज्यो रविलाई, तपाईँ भनिदिनुहोस् ल।
प्रचण्ड केपी ओली यति दुईटा मिलेर, यति दुईजना मिलेर यिनीहरूकै हात भएर चाहिँ फसाउन खोजेको हो,
त्यो सरकारले नै फसाउन खोज्यो रवि लामिछाने।
सरकारले नै हो फसाउन खोजेको, सरकारले हो।
हस्, धन्यवाद।
Thank you.